हेलो साथीहरू, भर्खरै मात्र यो आवाज भन्ने चाहिँ एउटा अर्निङ एप आएको रहेछ ट्रेन्डिङ। अहिले धेरैजनाले भिडियो पनि बनाइरहेका छन् हैन, जसबाट चाहिँ एकदम राम्रो अर्निङ गर्न सकिन्छ भनेर धेरैले भनेका छन् र एउटा राम्रो अर्निङ एप रहेको छ यो भनेर अहिले धेरैले बनाएका छन् र ट्रेन्डिङमा चलिरहेको एप रहेको छ यो अर्निङ एप हैन। हामीले यसको पैसा चाहिँ सजिलै कमाउन सक्छौँ र विथड्र पनि गर्न सक्छौँ भनेका छन् धेरैले। अनि यसको बारेमा आज हामी हेर्नेछौँ के हो, कस्तो हो, रियल हो कि फेक हो र रियल कतिको अर्निङ हुन्छ। हाम्रो धेरैजसो एपहरूले कस्तो हुन्छन् भने टाइम वेस्ट गर्ने हुन्छन् नि त। अब टाइम वेस्ट गर्नेवाला एप हो कि अथवा राम्रो अर्निङ हुन्छ कि कस्तो अर्निङ हुन्छ, विथड्र के छ, इसेवामा ल्याउन मिल्छ कि पेपलमा मिल्छ कि, र यसै गरी कस्तो छ के छ, हाम्रो टाइम वेस्ट हुनेवाला त होइन, तर हुनेवाला त होइन, रियल हो कि साँच्चीकैमा, र अर्निङ चाहिँ कतिको हुन्छ भन्ने कुरा हामी यो एपमा चाहिँ हेर्नेछौँ। अब यो चाहिँ प्ले स्टोरमा पाउन सक्नुहुन्छ, आवाज ग्रुप भोइस च्याट रुम भन्ने एप रहेको छ। अनि यसको बारेमा हेरौँ है त। यसलाई म ओपन गर्छु र यसलाई ओपन गरिसकेपछि तपाईँले यहाँ गुगल फेसबुकबाट साइन इन गर्न सक्नुहुन्छ। म गुगलबाट आफ्नो एकाउन्ट जिमेल एकाउन्टबाट यहाँ साइन इन गर्छु। यहाँ मैले अघि गरेको थिएँ, एउटा सिलेक्ट गरेको थिएँ, अलरेडी साइन इन भइसक्यो होइन। अब यहाँ साइन इन गर्दा बित्तिकै यहाँ डेली चेक इन भनेको छ, चेक इन गर्नु होला। जस्तै यहाँ गरिसकेपछि अहिले यहाँ प्ले गेम भनेको छ, अहिले इन्टु गरौँ। र त्यसपछि यहाँ एप आएको छ। यो एप चाहिँ कस्तो रहेछ भनेपछि तपाईँले योभन्दा अगाडि तपाईँले धेरै एपहरू चाहिँ सुन्नुभएको, देख्नु भएको, चलाउनु भएको पनि हुनसक्छ। जस्तै पोपो लाइभ एप भयो, हाला एप, अनि त्यसै गरी हाइफामी एप, यस्तो खाले यो पनि सिमिलर सिमिलर एप रहेछ, सेम उस्तै उस्तै खाले एप रहेछ। यसमा पनि त्यस्तै लाइभहरू बसेर चाहिँ च्याट गरेर, भोइस च्याट गरेर चाहिँ अर्निङ गर्न सकिने रहेछ। र यसको बारेमा हेरौँ। अब यहाँ मै भन्ने सेक्सन छ, यता मै भन्ने सेक्सनमा जान्छु म। भनेपछि यहाँ सुरुमा चाहिँ 10वटा कोइन चाहिँ मलाई मिल्दो रहेछ होइन। यहाँ कोइनहरू छन्, यहाँ कोइनहरू जोइन हुने बित्तिकै मिल्दो रहेछ। अब यहाँ चाहिँ 11,940 कोइन भयो भने 1.99 लगभग $2 चाहिँ हुने रहेछ होइन। त्यसै गरी यहाँ अर्निङ पनि भनेको छ 7,000को यति बिन्सहरू मिल्छ, अनि यी बिन्सहरू पनि कन्भर्ट गर्न मिल्ने रहेछ, वालेट भन्ने छ। र त्यसपछि यहाँ अब मेरो केही छैन, मैले भर्खर खोलेको भयो होइन यो आइडी। त्यसपछि तपाईँले यहाँ अरू के कुरा छ भनेपछि यहाँ तल धेरै कुराहरू हेर्न सक्नुहुन्छ। यहाँ धेरै टुल्सहरू छन्, यहाँ स्टोर छ, यहाँ लेभलहरू कुन छ, आफूले गर्नुपर्ने लेभल, यहाँ होस्ट, जस्तै होस्ट बनेर तपाईँले लाइभ गर्न सकिनेछ। यहाँ एजेन्सी एप्लिकेसन, तपाईँले कुनै पनि अब एजेन्सीको एजेन्ट भएर चाहिँ त्यसबाट चाहिँ अर्निङ गर्न सक्नुहुन्छ, जोइन हुन सक्नुहुन्छ, गिफ्ट पाउन सक्नुहुन्छ, गिफ्ट दिन सक्नुहुन्छ भन्ने हो। अब यो एजेन्सी तपाईँले अब अगाडि एपहरू चलाइराख्नु भयो होला, थाहा पनि होला। र यो सर्भिस छ, कस्टमर सर्भिस। र त्यसपछि यहाँ टास्क सेन्टर छ, यहाँ इन्भाइट गरेर पनि तपाईँले अर्निङ गर्न सक्नुहुन्छ आफ्नो फ्रेन्डहरूलाई होइन, अब लिङ्कहरू पठाएर। र त्यसपछि अनि के छ भनेपछि यो भयो। अनि त्यसपछि यहाँ जस्तै लेभल भन्ने अप्सनमा जान्छु, मैले भर्खरै स्टार्ट गरेको हो नि त, अब यो लेभल चाहिँ जिरोमै हुन्छ होइन। अब यहाँ चाहिँ अब कोइनहरू अर्निङ गर्न सकिने कुरा, हामीले कसरी अर्न गर्न सक्छौँ, कसरी चाहिँ विथड्र हुन्छ भन्ने कुरा हेरौँ। जस्तै यो कोइन्स भन्ने सेक्सनमा छ। अब कोइन भन्ने सेक्सनमा गएपछि यस्तै यसमा क्लिक गर्छु। यसमा क्लिक गरिसकेपछि यहाँ 11,000 चाहिँ यहाँ कोइन्सहरू चाहिँ यो किन्नका लागि चाहिँ, मतलब यो किन्नका लागि चाहिँ हामीले के गर्नुपर्छ भनेपछि यो 11,940 चाहिँ यी कोइनहरू छन्, स्टारहरू, यी कुनेपछि $1.99 हुँदो रहेछ। र यो गिफ्ट दिनका लागि मात्रै रहेछ कि, यो गिफ्ट दिनका लागि, अरूलाई गिफ्ट दिनका लागि। र यसको लागि क्रेडिट कार्ड, डेबिट कार्ड चाहिँ हामीले उ गरेर चाहिँ यसको तिर्न पर्ने हुन्छ पैसा। यो तिर्ने यो के कुनै काम भएन होइन, यो तिरेर किन्ने काम हामीले गर्न भएन। र यी 7,000 यी बराबर 10 कति 1 लाख यी बिन्स हुन्छन्, यी बिन्सहरू भनेको छ। जस्तै यी बिन्सहरू पनि देखाएको छ माथि हेर्न सक्, यहाँ रेकर्डमा सुरुमा पेमेन्ट भेरिफिकेसन 1.99 को लागि। अब यो मैले त्यतिकै क्लिक गरेको थिएँ होइन, यो त्यतिकै क्लिक गरेको देखा हो। र यहाँ जस्तै कोइन अर्निङ भनेको छ, अब डेली चेक इन गरेर चाहिँ 10 कोइन चाहिँ अर्निङ भयो मेरो। अब यसलाई चाहिँ अब हामीले विथड्र कसरी गर्न सक्छौँ त भन्ने कुरा हुन्छ। जस्तै यहाँ बिन्सहरू पनि छन्, 1 लाख कोइन, 1 लाख भयो भने चाहिँ 7 लाख चाहिँ जस्तै यो कति छन् 1 लाख होइन, 1 लाख चाहिँ गोल्ड कोइन भयो भने चाहिँ अनि 1 लाख बिन्स भयो भने चाहिँ यो 70,000 चाहिँ कोइन्सहरू आउने रहेछन्। र यो कोइन्सहरू अब यहाँ विथड्रको लागि ठ्याक्कै मैले चाहिँ यहाँ कुनै ऊ देखिएन, प्रोसेस देखिएन, यो त हामीले किन्नका लागि मात्रै हो होइन। अब यहाँ वालेट भन्ने सेक्सन छ, तर ठ्याक्कै विथड्रको लागि चाहिँ यो जस्तै यहाँ हेर्न पर्ने हुन्छ हामीले। एजेन्सीको लागि यो भयो, यहाँ सेटिङ छ, सेटिङमा गएर यहाँ तपाईँले अब पासवर्ड, लिङ्क, फोन नम्बर, त्यसपछि ल्याङ्ग्वेज यहाँ राख्न सक्नुहुन्छ भने यहाँ केही छैन। यहाँ टास्क सेन्टर भन्ने छ। अब टास्कहरू के के गर्ने त, अब हामीले गर्नुपर्ने काम के के हो भनेको छ। अब यो कनेक्टेड अनडन भइसकेको छ। जस्तै यहाँ 60 मिनट फिनिस रिवार्डेड, 120 मिनट फिनिस भनेको छ। यहाँ इन्भाइट फ्रेन्ड गरेर पनि गर्न सक्नुहुन्छ होइन। अब यहाँ चाहिँ हामीले लाइभ जानुपर्छ, लाइभ बस्नुपर्छ। त्यसको लागि के गर्ने, यहाँ सिस्टम नोटिफिकेसनमा के भनेको छ, Welcome भन्यो। अब यहाँ होममा जान्छु है त। यहाँ माथि यहाँ टास्कहरू देख्न सक्नुहुन्छ, यो डेली चेक इन भयो। अब दिनको तपाईँले 20-30 यो पाउन सक्नुहुन्छ। र यहाँ तपाईँले अब ऱ्याङ्किङ भन्ने छ, यो ऱ्याङ्किङ राइजिङ क्रिएटर, यो क्रिएटरहरूको हो। त्यसपछि यहाँ माथि गेम भनेको चाहिँ यो गेम खेलेर पनि तपाईँले अर्निङ गर्न सक्नुहुन्छ। जस्तै यी गेम्सहरू छन्, यी गेम्सहरू जोइन गरेर तपाईँले खेल्न सक्नुहुन्छ। तर यसको के छ भनेपछि यी गेमहरू चाहिँ खेल्न अहिलेका लागि यो गेम्सहरू हटाऊँ होइन। त्यो यी लाइभ च्याटहरू छन्, यी लाइभहरू छन्, यी लाइभमा गएर पनि तपाईँले अब कोइन दिनुपर्ने हुन्छ क्या। कोइन दिएपछि मात्र लेभल बढ्छ र यो सायद विथड्र गर्ने प्रोसेस पनि हामीले कोइन दिनैपर्छ यो गर्नका लागि होइन। अनि त्यही भएर यहाँ च्याट भनेको छ, यो च्याटमा पनि तपाईँ अब जान सक्नुहुन्छ। यहाँ माई भनेको छ, माई सेक्सनमा आफूले अब फलो गरेको त्यो गरेको मान्छेले देखाउँछ। जस्तै यो यहाँनिर यो अप्सन देखाइरहेको छ नि, यहाँ यो प्लेवाला प्ले जस्तो प्ले टाइपको यो अप्सन, यो अप्सनमा यो अप्सन छ, यो अप्सनमा क्लिक गर्नु होला। यहाँ क्लिक गरिसकेपछि जस्तै तपाईँ लाइभ र च्याटमा जान सक्नुहुन्छ। लाइभ भयो, only anchor can start live भनेको छ, यो मतलब लाइभ पनि स्टार्ट गर्न मिल्दैन रहेछ के हो। हेर्नु, लाइभ चाहिँ हामीले अरूकोमा चाहिँ जान मिल्दो रहेछ, लाइभ स्टार्ट गर्न मिल्दैन रहेछ। र यो च्याटको लागि पनि तपाईँले अब यहाँ चाहिँ नामहरू यो राखेर चाहिँ यहाँ च्याटहरू गर्न सक्नुहुन्छ। यहाँ फोटो पनि माथि राख्न भनेको छ होइन। अब जस्तै यो लाइभ छन्, लाइभमा जान सकियो, तर लाइभ स्टार्ट गर्न मिल्दैन सुरुमा। त्यसको लागि के गर्नुपर्छ, लेभल बढाउनु पर्यो, कोइनहरू अरूलाई गिफ्ट हान्न पर्यो होइन। त्यस्तो गर्न फेस भेरिफिकेसन गर्न पर्यो। यहाँ छन्, अब यहाँ गएर केही कामै छैन होइन। खासमा कुरो यहाँ के रहेछ भनेपछि यस्तै गरेर लाइभमा बस्ने, लेभल बढाउनु पर्यो सुरुमा। यहाँ प्रोफाइल माथि प्रोफाइल छ र यहाँ चाहिँ अब लेभल भनेको छ, यहाँ लेभल 0 होइन, रिच 0। अब एडिट प्रोफाइल भनेको छ, यहाँ प्रोफाइल चाहिँ एडिट गर्न मिल्यो आफूले र यस्तो छ। अनि अब यसलाई चाहिँ अब यहाँ कोइन्सहरू छन्, बिन्सहरू छन् होइन। अब यसलाई विथड्र गर्नका लागि चाहिँ यहाँ त्यस्तो ऊ देखिएन होइन। विथड्र गर्नका लागि यहाँ केही त्यस्तो ऊ स्रोत देखिएन कि विथड्रको लागि कुनै अप्सन त्यस्तो छैन। अनि त्यसै गरी अनि यहाँ अब इन्भाइट गरेर पनि खासै त्यस्तो अर्निङ त हुँदैन। अनि त्यसै गरी यहाँ लाइभमा पनि अरूको जान सकिने चाहिँ यहाँ सुरुमा चाहिँ लाइभमा जान मिल्दैन रहेछ, किन only anchor can start live भनेको छ, यो लाइभमा जान मिल्दैन रहेछ किनकि लेभल बढाउनु पऱ्यो, गिफ्ट हान्नु पर्छ होला सायद होइन। सो त्यही भएर त्यति चाहिँ प्रभावकारी लागेन मलाई लाग्छ। यो एपमा चाहिँ तपाईँको टाइम वेस्ट हुनसक्छ जस्तो लाग्छ मलाई। यो एप त्यति नगर्दा हुन्छ, त्यति राम्रो लागेन मलाई। योभन्दा पनि बरु हाइफामी भन्ने अर्निङ एप छ, मैले त्यसको बारेमा भिडियो पनि बनाएको छु। अनि त्यसै गरी अर्को पोपो लाइभ भन्ने छ, पोपो लाइभको बारेमा पनि भिडियो बनाएको छु। हाला एप छ, ती सबैको बारेमा मैले भिडियो बनाएको छु, तपाईँले च्यानलमा हेर्न सक्नुहुन्छ। ती एप चाहिँ राम्रो छन्, यो एप चाहिँ मलाई राम्रो लागेन है त। तपाईँलाई के लाग्छ कमेन्टमा भन्नुहोला। र यो चाहिँ मैले अहिले हेर्दाखेरि त्यति राम्रो लागेन, प्रभावकारी भएन अरू एपहरूभन्दा। ती एपको लिङ्क मैले तल डिस्क्रिप्सनमा राखिदिन्छु भिडियोको, त्यो हेर्नु होला। ती एप एकदमै राम्रो छन्, विथड्र हामीले मजाले गर्न सक्छौँ।